नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल। आज म डाक्टर गोविन्दराज भट्टराईले लेख्नुभएको उहाँको पहिलो कृति मुग्लानको छैठौँ संस्करण वाचन गर्न गइरहेको छु र यो पहिलो अंश हो, पहिलो भाग हो र बाँकी भाग बिस्तारै आउनेछन्। अडियो अथवा भिडियो, अडियोमा भिडियो तरिकाबाट निकाल्ने कोसिस गरेको छु। तपाईहरुलाई कस्तो लाग्छ लाइक, सब्स्क्राइब तथा सेयर गरिदिनु होला र साथसाथै केही त्रुटिहरू भेट्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। र एकदमै मर्मस्पर्शी आजसम्म आइपुग्दाखेरि पनि 2031 सालमा उहाँले पहिलो संस्करण प्रकाशन गर्नुभएको थियो र यो 42 वर्ष बितिसक्दाखेरि पनि यो मुग्लानको क्रेज चाहिँ घटेको छैन। तपाईहरुलाई पनि मलाई यति विश्वास छ, यो सुन्दै जाँदा अथवा पढ्दै जाँदा भावुक नहुने कोही पनि हुनुहुन्न होला। अब सुरु गरौँ यसको भाग 1, मुग्लानको भाग 1। दोर्लिङसम्म त वर्षेनी गएकै ठाउँ हो। नुन बोक्न जाने ठाउँ, आलु खेप्न जाने ठाउँ र घिउ बेच्न जाने ठाउँ दोर्लिङ नै हो। दोर्लिङलाई पनि अब दोर्जेलिङ भन्न थालेछन्। च्याङथापुको कालीडाँडाबाट यसलाई नुन खेप्न धेरै मानिस दोर्जेलिङ आएका थिए। नुन, तेल र बर्खे सामान एकैचोटि किन्न गाउँ नै उल्टेर आएको थियो। सबैले मालसामान किने, सौदा गरे र घर फिर्ने बेला भयो। तर सँगैका दुईजना साथी आएनन्। ती थिए ठुले र धामी बाबैको कान्छो छोरो सुतार। साथीहरूले धेरै बेर पर्खे, खोजे र बोलाए पनि, तर कसरी पत्ता लाग्नु त्यत्रो भिडमा। उनीहरूले पाएनन् ती दुवै ठिटाहरूलाई। सँगै आएका साथी यहाँ हराए। घरमा के समाचार लगिदिनु? कोही भारी बोकेर घर फिरे, कसैले दिनभर पर्खे, तर न ठुले नै आयो न त सुतार नै देखा पर्यो। घर गोठ गरी आनन्द डुबेर खाएका केटाहरू यो बल र बैसले मातिएको जीवनमा कहिलेकाहीँ सनक चल्दो। आफ्नो घरदेखि टाढा यो मुग्लानको रङ्गी चङ्गी देखेर यसपालि तिनको मन अडिएनछ। घिउका टिन दोर्लिङमा बेची नुन बोकेर घर जान बिर्सी ठुले र सुतार कान्छो एउटा ट्रकमा चढे। ट्रक सिलिगढीतिर जाने थियो। त्यो ट्रकसँगै उनीहरू एकनासले ओह्रालिए। सुइँ छ्याकछ्याक छ्याकछ्याक छुसछुस सुइँ कान छिर्ने आवाज हावामा छोड्दै 10-12वटा मात्र डब्बा भएको रेल बतासेबाट ओह्रालो लाग्यो। रेलको लिक छेउ भित्तो गर्दै ट्रकसँगै झर्छ। जीवनमा प्रथम पटक रेल देखे उनीहरूले। माल सामानले भरिएको ट्रकमा बसेर उनीहरू रोमाञ्चकारी क्षणलाई अनुभव गर्दैछन्। उनीहरू मुग्लानतिर झरेको सम्झिन्छन् र त्यहाँ पुगेर भर्ती जाने काल्पनिक रहरमा आफूलाई चुर्लुम्म डुबाएका थिए। उनीहरूले रौँ रौँमा अनन्त आनन्द भरिएको अनुभव गरेका थिए। ओहो, लोरीमा त क्या मज्जा कान्छा, कोक्रोमा बसेको झझल्को लाग्यो मलाई त, मुसुक्क बटारिँदै ठुले बोल्यो। रोटेपिङ खेले जस्तो भन न बरु, सुतारले अझ राम्रो कल्पना गरेछ। बोरामा भारीमाथि बसेका दुई ठिटा आफ्नै आनन्दमा डुबेका थिए। ट्रक उसै गरी दौडिरहेको थियो। नागबेली पहरा, कहाली लाग्ने भिर र आकाशे छाँगा छहराहरूलाई कालो सर्प जस्तो बटारिएको बाटाले चुडाउँदै लान्थ्यो, क्रमशः पछि हुत्याउँदै लान्थ्यो। तिनधारे छेउ पुगेर ट्रक टक्क रोकियो। अगाडिबाट एउटा मानिस आएर सोध्यो, कहाँसम्म जाने रे तिमीहरू? जाने त टुङ्गो छैन, मुग्लान जान भनेर हिँडेका, एक स्वरमा उत्तर आउँछ। हँ, ठिक ठिक, तिमीहरूलाई यो गाडीले मुग्लानै पुर्याइदिन्छ, खै भाडा ल्याइहाल त। आफ्ना तीखा आँखा फर्काएर खरासीले हात पसार्यो। निर्दोष आँखा पल्टाएर ठुले बोल्यो, कति दिनुपर्ने दुई जिउको? उसको सहज उत्तर थियो, धेरै छैन, 20 रुपियाँ मात्र जिउको। कान्छो सुतार एकपल्ट झस्कियो। दुवैको मनमा पस्यो, 20 रुपियाँ भनेको त एक कोरी हो। यसपालि घिउ बेचेर 3 कोरी पारेको, 2 कोरी अहिले तिर्नु। मन खङ्ग्रङ्गै पराल भएर आयो। सुतारले पिलिक्क आँखा पल्टाएर अचम्म व्यक्त गर्यो। लौ हतार गर, गाडी चल्ने बेला भयो, उसले हतार लायो। ठुलेले बिस्तारै आफ्ना भित्री गोजीमा हात हाली पैसा झिक्यो। 2 कोरी दाम गनेर दियो। दाम खलासीका हातमा पर्यो। ऊ तुरुन्तै गयो। गाडी अघि झैँ एकोहोरिएर चल्न थाल्यो। ठुले र सुतार आपसमा मुखामुख गर्छन्। हो, हाम्रा बाले उहिले आसाम जाँदा 5 कोरी ल्यायो भन्थे, ठिकै होला। ठुलेले आफ्नो अनुभव बताएथ्यो। सुतार अझ जान्ने भएर यसरी भन्न थाल्यो कि उसले संसार देखेको छ। आसामभन्दा मुग्लान धेरै टाढा हो, दाइलाई थाहै रहेन रहेछ। स्वीकारको अर्थमा ठुलेले शिर हल्लायो।
गाडी धुलो उडाउँदै एकनासले ओह्रालो झरिरहेथ्यो। 4 बज्न टाढा छैन। बेला बेला ट्रक, जीप र ट्याक्सीहरू सिलगढी दार्जिलिङ गर्दैछन्। चिया बगानका हरिया पाखाबाट तल तल सिलगढी सहर टल्किन्छ। त्यहाँदेखि धेरै टाढा दक्षिणतिर कता कतासम्म सुतेको फाँट तिनको अगाडि फैलिन्छ। तुवालोले प्रष्ट नदेखिए पनि नजिक आइरहेका सेता सेता टिन लाएका सिमेन्टेड र रङ्गीन घरहरू बेहिसाबसँग टल्किन्छन्। एकनाससित गएको चिया बगानमा हजारौं नेपाली आइमाई र लोग्ने मानिस डोकोमा डोको बोकी चियापत्ती टिपिरहेको दृश्य देखिन्थ्यो। यस्तो अद्वितीय दृश्यको अगाडि ठुले सुतार आफ्नो गाउँ घर साथी र सम्पूर्ण बिर्सेर नौला आँखाहरू बाटोको दुवैतिर फ्याँक्दै अगाडि बढिरहेका थिए। ओहो, कत्रो फाँट देखियो, उत्तलदेखि उता कता कता नदेखिने ठाउँसम्म पुगेको। कसरी? बाङ्गा टिङ्गा नागबेली परेका बगरमा बालुवा टल्केको पक्की घर, ठुल्ठुला कोठीहरू, मुन्डा घरहरू। हेर त दाइ रमिता, सुतारले ठुलेको ध्यान आकृष्ट गर्दै भन्यो, ऊ त्यो हरियो देखिए जति सबै चिया बगान हो। त्यो त 3 दिन 3 रात हिँडे पनि नसकिने हुन्छ अरे। दुवैको मनमा कौतूहल छ, जिज्ञासा छ र हरेक नयाँ दृश्यले प्रश्न थपिदिन्छ। पन्जाबी सरदारका फेला परेको ट्रक तुफान भएर ओह्रालो झर्दैछ। अब ओह्रालो सकिन आँट्यो। तिनले सोचे, यो पाखो कटेपछि गाडी झन् उड्छ होला। दुवैको मन शरीर दुवै उडेको क्षण थियो। कहाँ पुगिन्छ र कसको घरमा बास हुन्छ, उनीहरूलाई त्यसको पत्तो थिएन। ससाना झुम्रे खोलामा मकैका चामल र फालोटमा लेक लाग्दा खान बोकेका अलिअलि सातु सिवाय केही थिएन। ढाकर र टिनहरू दोर्जेलिङमै साहुको गोदाममा राखेर झरेका थिए। गर्दा गर्दै गाडी तेर्सियो। घरै घरले घेरेको बाटै बाटो ट्रक पस्यो अनि प्वाक प्वाक रिक्साको आवाज आउन थाल्यो। सिलगढीको सहरमा ट्रकले प्रवेश गरेछ। सिलित्त परेका चिप्ला बाटामा वायु वेगले गाडीहरू दौडिरहन्छन्। मानिसको लवाई, हिँडाई, अनुहार र बोलाइ बेग्लै छ। जता हेरे पनि घरमा घर टाँसिएका देखिन्छन्। बाटाको छेउ, भित्ता, घरको छेउमा हरेक किसिमका मानिसहरू देखिन्छन्। पसल र दोकानहरू जङ्गलको रुखभन्दा बाक्लै छन्। आँखाले भ्याएसम्म यस्तै के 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 नौलोपनले भरिभराउ छ। उनीहरूको होसै ठेगानमा रहन सकेन जब यो अपूर्व दृश्य माकुराको जालो भएर आँखामा आयो। रिङ्गटा चल्ने चहल पहल आँखामा नअटाएर पोखिन थाल्यो। भुने र ठेकीमा दही र मोहीको भारी हालेर पातालको मालिङ्गनी घारीबाट सुसेल्दै बेसीको सहरतिर झर्ने यी अबोध मूर्तिहरूले संसार यस्तो पनि होला भनेर सपनामा पनि देखेका थिएन। यो चमत्कार, यो अपूर्व जगत तिनको निम्ति दिवा स्वप्न भएको थियो। सयौं झिलिमिली र हजारौं आवाजहरू, गाडीको लहर र मानिसका तातीहरू, यो देख र आश्चर्य तिनका मनमा प्रथम आश्चर्य भएका थिए। स्टेसन स्टेसन रिक्सा कराउँछ, प्वाक प्वाक, न्यू मार्केट न्यू मार्केट, प्वाक प्वाक, नयाँ बजार नयाँ बजार, रिक्सा खाली, बस स्टेसन, होटल ब्रोडवे, प्वाक प्वाक। के हो यो, कस्तो उल्का? ट्रक एउटा अपार भिडमा गएर रोकिन साथ रिक्साले घेरे। सलह जत्तिकै हुर्रिएका छन् ती काला काला मानिसहरू। गन्जी र धोतीमा बेरिएका कालाहरू काँधमा अडिएको झुत्रे गम्छाले पसिनाका धारा पुस्दै चिच्याउँछन्, रिक्सा रिक्सा। साँझ ओर्लन लाग्यो। न्यू मार्केट छेउ पुगेर ट्रक अडिएको मात्र थियो। लौ ओर्ल, मुग्लान यही हो, आइपुग्यो अब, गाडीको मानिसले प्रष्ट आवाजमा घोषणा गर्यो। ती दुई असहाय प्राणी आपतमा परे। अब के गर्नुपर्छ? तैपनि गाडी त छोड्नु थियो। ओर्लिने तयारीमा ठुले गाडीको छेउसम्म मात्र पुगेको के थियो, एउटाले झोला पक्रेर तान्यो। आ जाइए, स्टेसन जाना है न? अरे हम 10 पैसा कम करेंगे, आ जाइए। अर्काले ठुलेको झोला तान्दा तान्दै च्यातिन थालेको थियो। उसले त्यो भाषा बुझ्न सकेन र थाहा पाएन किन यो भुङ्ग्रो खनिएको छ। सुतार माथिबाट चिच्यायो, हिर्काउँदै यी किच्चकहरू धुत्न आए। ठुले ओर्लन मात्र सकेको थियो, रिक्सावालाको ताना तान परेर उसको झोला फुट्यो अनि मकैका चामलको बुरुरुरु धारो लाग्यो। उसका दुई पाखुरामा तानातान गरेर ती चुडिने अवस्थामा पुगे।
माथिबाट सुतार एकैचोटि हाम फालेर तिनलाई एक एक मुड्की जमाएर कस्यो। ऊ चिच्यायो, तँलाई यो अर्काको झोला जबरजस्ती तान्न कसले लायो? हिर्काईको चोटमा परेको पाखुरो लुकाउँदै एउटाले बोल्यो, मारा यस साला पहाडिया ने, छोड्दो यसको। हत्तपत्त ऊ आफ्नो रिक्सा टिपेर यसरी त्यो ठाउँ छोड्यो, ऊ प्राणको सुरक्षामा दौडिरहेको छ। सबैले उसलाई पछ्याए अनि क्षणभरमै त्यो ठाउँ शून्य भयो। ठुले र सुतार पसिनाले भिजेका थिए। झन्डै परान लिए। ठुले हुरुक्कै हुने गरी स्या स्या गर्दै थियो। यी त किच्चक हुन् दाइ, झम्टिन आए भने त घुमाएर हान्नुपर्छ, अनि मात्रै भाग्छन्। सुतार यसरी बोल्दै थियो, ठुलेलाई त्यो आपतबाट उम्काउने मात्र ऊ हुन सक्छ। पसिना पुस्दै पेटीमा गएर उभिए उनीहरू। ठुलेको आस्कोट च्यातिएछ, टोपी त भुइँमा रोटी भएर किचिएको थियो। प्राणको निम्ति यसरी नै निरन्तर लाप्पा गर्नुपर्ने त होइन यो ठाउँमा। ती अन्यलमा परे। आत्तिएको हरियो मुख पारेर टुक्रुक्क बसे। सडकभरि बिजुली बल्यो। दिन र रात छुट्याउन नसकिने भयो। मोटर गाडी, रिक्सा, साइकल र मानिसको ताती हेर्दा उनीहरूलाई यस्तो लाग्थ्यो, संसार रित्तिएर यहीँ मात्र हुनुपर्छ र यस्तोमा बाटोको एक छेउदेखि अर्को किनार पुग्नु साहस बाहिरको आँट हुनेछ। भर्खर पहाडबाट झरेको चिन्ह, आलो घिउको बास्ना आउने खाडीका दौरा र ठुटे सुरुवाल, काला आस्कोट र टोपीले बताइरहेथ्यो। रातो रगतले भरिलो अनुहार, तेजिला आँखा, ठुल्ठुला पिडौला र मोटा नारी। उनीहरू अल्ल मल्ल सडक छेउ उभिएको देखेर एउटा रिक्सावालाले सोध्यो, यी स्टेसन जाने हो दाईहरू? आफ्ना सशङ्कित आँखालाई चारैतिर फाली ठुलेले सुतारको मुखमा साउती गरे, नभोल है कान्छा, नभोल पटक्कै। तिनका शङ्कालु आँखाको लख काटी रिक्सावालाले विश्वास दिने शब्दमा भन्यो, होइन, म पनि नेपाली नै हो नि, किन अप्ठ्यारो मान्नुभयो? रात पर्यो, अभर परेको नेपाली दाजुभाइ देखेर आएको, जाने भए पुर्याइदिन्छु, बरु पैसै लिन्न। उसका शब्दले पातलो विश्वास भरिएछ। सुतारले प्रष्ट हुन खोज्यो, कहाँ स्टेसन? त्यो मानिसले सुनायो, उही रेल छुट्ने ठाउँ, त्यहीँबाट उता आसाम, मणिपुर, चुनपुरा, सिक्किम, बर्मा जहाँ गए पनि पुगिन्छ। उसको सहज भनाई विश्वास नगर्ने खालको थिएन। सुतारले ठुलेलाई इङ्कित गर्दै टाउको हल्लायो, लौ जाउँ त। उसको स्वीकृतिमा रिक्सा चढे दुवै। जीवनमा प्रथमपल्ट आज रिक्सावालाले न्यू मार्केटलाई 3 फन्का माग्यो। त्यस पछाडि खुद्रुक्क रेलवे स्टेसनको प्लेटफारममा पुर्याएर ओह्राल्यो। उसले यो पनि थप्यो, ल उत्रनुहोस्, आसामको रेल भोलि बिहान छुट्छ, रातभरि यो प्लेटफारममा गएर बस्नु, आनन्दै सुते पनि हुन्छ, कसैको डर मान्नु पर्दैन, तर होस गर्नु, पैसा बलियो राख्नुपर्छ है। चोरले गोजी चिल्लाइदेला। त्यति बेला झस्केको गतिमा ठुलेले आफ्नो हात आस्कोटको गोजीमा पुर्यायो र बाहिरैबाट नजानिदो गरी छाम्ने प्रयास गर्यो। 8 बजिसकेको रहेछ। रिक्सावालाले उनीहरूलाई त्यही प्लेटफारमको कुनामा पुर्याएर बस्ने ठाउँ खटायो अनि बिदा भयो। उसले रिक्साको एकै पैसा लिने कुरा गरेन। यसरी आज बाँचेकोमा दुवैबीच मधुरो आनन्द जागेर आयो। भोलि आसामतिर जाने सल्लाह गर्दै बसे। यो अज्ञात संसारमा ती अबोध प्राणीहरू आश्चर्यचकित भएर त्यहाँको अलौकिक चमत्कार हेरिरहे हेरिरहे एकाग्र चित्तले। के खाए या खाएनन्, चामल बाहेक तिनीसँग केही थिएन, नथियो बाहिर निक्लने आँट। सुइय एउटा आवाज अदृश्य दूरीमा कराउँछ। कराउँदै त्यो आवाज क्रमशः नजिक नजिक हुन्छ अनि आफ्नै सामु आएर सोहोरेर सम्पूर्ण घरै भत्काउने आवाज अर्कोसँग मिलाउँछ। फेरि सुन्छन्, फेरि कतै त्यस्तै स्वर फैलिरहेछ अनि क्षणभरमा छुसछुस गर्दै धुवाको मुस्लो बोक्ने विशालकाय यन्त्र छुसछुसाउँछ। भरभराउँदो भुङ्ग्रो अनि अनगिन्ती मानिसका भरहरू बोकेको यन्त्र उसै गरी बिसाउँछ। फेरि पोका पन्त्यौरा बोकेर कति उठ्छन्, कति रेलबाट निस्केर बस्छन्, कराउने कराउँछन् अनि कति हुर्दुराएर दौडिन्छन्। सिलिगढी सिलिगढी आवाज आउँछ। प्लेटफार्मको कुनामा बसी बत्तीको पिलपिलमा यो सब स्वप्नवत दृश्य हेरिरहेछन् उनीहरू। तिनको भोक तिर्खा त्यसै हराएको हुनुपर्छ सायद। संसारमा यस्तो आश्चर्य पनि भइसकेको रहेछ। मानवको कृत्रिमता कहाँ कहाँ पुग्यो यो सब उनीहरूलाई के थाहा। घर गोठ बेसी पाताल र दोर्लिङ जीवनमा किल्ला यतिमै निर्धारण गरी उड्ने आनन्द चरीलाई यो संसारको व्यापकता आफै हराए जस्तो भयो। उनीहरू सुन्छन्, बम्बईवाले, चिनिया बदाम, चिनिया बदाम, गरम चाय, गरम चाय, पान, बिडी, सलाई, सिगरेट, के के हो के के। आवाजको समूह यसरी कानमा पर्छ, तीमध्ये एउटा पनि राम्ररी बलियो भएर बस्न सक्दैन। कसैले शिरमा सानो पोको बोकेका छन्, कोही लाठी टेकी लोहोटा चेपेर कुद्दा छन्, कोही उक्सिएको कमजोर भुँडीमा काठको बाकस झुन्डाएर पिलपिले बत्तीसँग हिँड्दा छन्, कोही हातमा कितली च्यापेर च्याय गरम चाय गरमको निरन्तरता स्वरसँग दौड्दा छन्। आँखाले भ्याएसम्म उज्यालो देख्न पाइन्छ, केवल उज्यालो, एकै नासले छरिएर दिनलाई बिर्स्याउने उज्यालो मात्र। त्यही उज्यालो ढाक्ने गरी बेग्ला बेग्लै अनन्त भिड हल्लिन्छ। त्यो हल्लिन्छ, यसरी हल्लिन्छ कि त्यहाँ भूकम्पले ग्रस्त जीवन प्राण सुरक्षामा दौडाउँछन्। यो मेला देखे उनीहरूले। बाला चतुर्दशीको जात्राभन्दा ठूलो मेला छिनमै लाग्छ र हराउँछ पनि। कुनामा बसेर उनीहरू हेर्दा छन्। सुइँ छुस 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 सँग हेर्दा धेरै धेरै घरहरू आइपुग्छन्। विशाल यन्त्रले उसै गरी घिसारेको हुन्छ त्यसलाई। काला धुवाँका मुस्ला ओकल्छ, फेरि उसै गरी त्यो हल्लिन्छ, घिस्रिन्छ अनि चिप्लिन्छ। त्यो मानिसदेखि साँप चिप्लिए झैँ चिप्लिन्छ। मानिसको भिड कम हुन्छ। प्लेटफारममा बाँकी रहेका यताउति डुल्छन्। कति बाँकी रहेका झोला र कुटुरामाथि अडेस लगाएर घुप्लुक्क निदाउँछन्। त्यो वैशाखको गर्मी जमिनको कण कणबाट बाफ उठे झैँ लाग्छ। शरीरको रौँ रौँमा यसले प्रवेश गरेर पोलेको अनुभव हुन्छ। उपियाँ र मच्छरले जुरुक जुरुक उचालेका छन्। पोका र डाबरले शरीर ढाक्यो। शरीर भाँचिएका, चुडिएका र अपाङ्ग बाहेक गरी खाने शरीरलाई भाँचेर, मर्काएर, कुप्र्याएर र झुम्रा बेरेर हिँड्नेहरू असङ्ख्य गनिन्छन् यहाँ।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे, मोहे।
खुदा ने हमको क्या दिया, जो दिया था ले लिया मेरे अल्लाह ने। एकपल्ट निरवता फैलिसकेको वातावरणलाई कमजोर मुसलमानको झिनो स्वरले चिर्छ। आफ्नो वरिपरि उसको गतिले विरक्ति मात्र छरिएको छ। सानी केटीले उसको हातमा डोराएर प्रत्येक मानिस भए भएको ठाउँतिर लान्थे। हृदय विदारक स्वर केवल फैलिन्थ्यो र हराउँथ्यो। प्राप्ति त्यसमा केही थिएन। रातको 12 बजेको थियो। मानिसको चहल पहल पनि क्रमशः कम हुँदै थियो। यस्तैमा 3 दिनदेखि हिँडेर थाकेको शरीर, हिजो पनि सुत्न नपाएको ठुले उडुसको टोकाइ बिर्सेर झ्याप्प झ्याप्प उङ्न थाल्यो। पर पर हेरिरहेका आँखा घुँडामा टाउको राख्न साथ घोप्टिएर सुत्न खोज्छन्। ठुलेको उघाइदेखि सुतारले उसमा सतर्कता थप्यो, दाई रुपियाँ राम्रो च्यापेर बस है, यहाँ त सुत्नु हुँदैन, किच्चकले छिनाउँछन्। ठुले पनि एकपल्ट राम्रै सम्हालिएर बोल्यो, कति बेला भयो कान्छा, म त निन्द्राले लट्ठै पऱ्यो, एकछिन आँखाको बिख मार्नु पर्यो, पालो गरौँ है। हुन्छ त, मेरा काखमा अडेसा लाएर सुत। पर कुखुरो बासे जस्तो सुने, उज्यालो हुन धेरै छैन होला। सुतारले ठुलेलाई सुत्ने स्वीकृति दियो। गलेर थाकेको ठुलेलाई भोकमा निन्द्रा थपियो। निन्द्रा सहन नसकी ढाकरको तिचाइले पिलिएको ढाड कुप्र्याएर मच्छड हम्किँदै भित्तामा एक्लै अडेसियो। ऊ पनि थामोस् कसरी, आखिर मानिस नै हो। भोक, निन्द्रा र थकाइलाई पनि एउटा सीमासम्म मात्र दबाउन सकिन्छ। मानिस त निश्चय शान्ति चाहन्छ नै, तर यिनै भोक, निन्द्रा या थकाइ यति आक्रमणकारी भइदिन्छन्, मानिस स्वयंलाई हिंस्रक बन्न कर लाग्छ। ठुलेभन्दा कम थाकेको त थिएन, तैपनि मुगलानबारे धेरै कुरा उसले बाबुले भनेको सुनेको हुँदा भरसक आफूलाई चनाखो पारेर बिउजे झैँ राख्ने प्रयत्न गर्यो। यो प्रयत्न उसले धेरै समयसम्म गरिरह्यो। ठुलेको ताताले बेला बेला उङ्थ्यो। झकाइसकेको ऊ पनि रेलको सुइँयाले झस्किन्थ्यो। एकछिन सुत्थ्यो फेरि। काबुली चना, काबुली चना, आँखा के लिए बेजोड मलम, बम्बईवाले। अनि सम्झेर होसियार हुन्थ्यो।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया सवरिया।
आसाम रेल मानिसको दौडादौड देखिन थाल्यो। मल्याकमुलुक उनीहरूले हेरे, मानिस त्यही रेलतिर दौडिरहेका छन्। अछाम जाने रेल यही होला दाई, जाउँ पसौँ, कान्छाले भन्यो। मुख धुनु थिएन, दिसा पिसाबको निम्ति जता पनि मानिस छन् त्यहाँ ठाउँ थिएन। कचेराले ढाकेको चिप्रे आँखा र रित्तो पेट लिएर मान्छेको अपार भिडलाई उर्चिँदै उनीहरू रेलतिर बढे। चढेर भित्र पसे। एकदम सफा र राम्रा बस्ने सिटमा अझ राम्रा र मोटा मानिसहरू बसेका छन्। एकातिर मानिसहरू गफमा मस्त छन्, अर्कातिरका खानामा व्यस्त छन् र बाँकीलाई पस्नु निस्कनु, भारी उचाल्नु पछार्नु उत्तिकै धावा छ। सुतार कान्छो थ्याच्चै भुइँमा बसेर दाजुलाई बस्ने इङ्गित गर्दै भन्यो, यहाँ बस दाइ, माथिका सिटमा त ठुला ठुला साहेबहरू बस्छन्। दुवैले पलेटी कसे। उनीहरूमा दृष्टिपात गर्दै मानिसहरू खितखिताउन थाले। गर्दा गर्दै सम्पूर्ण कोठा हाँसोको फोहोरा बन्यो। उनीहरू केवल मुखामुख गर्न सक्थे, आत्तिन जानेका थिए। यत्तिकैमा एउटा मोटेले बोल्यो, अरे ये कमरा रिजर्भ है, यहाँ से निक्लो, कहाँ जाओगे? उनीहरू फेरि मुखामुख गर्न थाले। अनुहारमा निर्दोष रेखाहरू कुर्छन्। ओहो, यस संसारमा मानिसलाई कहीँ दोष छैन भने त्यो निर्दोष रहनुमा मात्र हुन सक्छ। त्यो मानिस फेरि बोल्यो, यो रिजर्भ है सम्झे? हामी त साहेब पहाडबाट आएका। सुतारले काम्दो स्वरमा त्यति बोल्न सक्यो। पसिना चिटचिटाएर उसको अनुहार रातो पिरो भएको थियो। लाठी बोकेर डुल्दै जब एउटा पुलिस आयो, दुईटा नेपालीहरू फर्स्ट क्लासको रिजर्भ कोठामा पलेटी कसेर बसेको देखा पर्छ। उसले टुटे फुटेको नेपाली कुरामा उनीहरूसँग टिकट माग्यो। के थाहा र टिकट किन्नुपर्छ यहाँ? सोचे हुन् दोर्लिङबाट लोहरीमा आए झैँ। पुलिसले पाखुरा पक्रेर भन्यो, बाहिर उत्र्नुको छ, टिकट लिनुको छ, यसै बस्न नमिल्नुको छ, सम्झे? उनीहरू हुनसम्म निराश भएर बाहिर। डरको कारण शरीरमा पलाएको कम्पनलाई भोकले अझ तीव्र पार्छ। सुतारले सम्झ्यो, काम्दा काम्दै घुँडाहरू पिर्लिक्कै फर्किनेछन्। सरासर आएर त्यही कुनालाई आफ्नो सम्झी टुक्रुक्क बसे।
छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसी।
खुइया ठुलोले हारेको स्वर निकाल्यो। त्यसबेलासम्म रेल निकै पर पुगिसकेको थियो। त्यहाँको वास्तविकता थाहा पाएर सुतारले भन्यो, यहाँ त पक्की बात मार्नुपर्ने, त्यो हामीलाई आउँदैन, पर्वते बोली कसैले बुझ्दैन, के गर्नु दाइ? अब अभर परिन्छ कि क्या, फिर्नु पनि कसरी? अलिकति आत्मविश्वास थप्दै ठुलेले भाइलाई डराए, के कुरा गर्छस्, अब के फिरिन्थ्यो? यहाँ आइपुगिसकेपछि त अछाम पुग्न पाए हाम्रा डाँडाघार भिनाजु गोठो पालेर बसेका छन्, उनका भाइ पनि खेती गरेर उतै बसेका छन्, बरु हिजोको जस्तो मानिस पाए सोध्नुहुन्थ्यो। ठुलेले कमजोर आशा थपिदियो। रेल गएपछिको सुनसान प्लेटफार्म रुँगेर बसिरहेथे उनीहरू। भोकले पेटका कुना कुना खोतलिसकेको थियो। सुतारले धेरै पर आफ्ना नजर डुलाए। दुईजना मानिस हातमा टिकट लिएर घुम्दछन्। त्यस पछाडि एउटी बुढीलाई पछ्याउने सानी केटी तिनकै अघि पछि छन्। तिनका असभ्य कुम्लाहरू भद्दा पाराले हल्लिन्छन्। टोपी लाएका पुराना मानिसको आकृतिले दुवैको निधारमा आशाका चिन्हहरू दौडे। सुतारले आफूमा साहस भर्यो अनि जुरुक्क उठी गएर सोध्यो, दाई कहाँ जाने तपाईँहरू? दुई मध्ये एकले प्रष्ट उत्तर दिएथ्यो, ऊ कामाख्या जाने हो र आफ्नी आमैलाई लिएर तीर्थ गर्न हिँडेको। सुतारले यो कुरा पनि थाहा पायो कि रेलमा चढ्न टिकट किन्नु आवश्यक छ। ती यात्रीलाई सहस्र धन्यवाद बिर्स्याउँदै ऊ ठुले भएतिर गयो। ठुलेलाई सुतारले सम्पूर्ण विवरण बतायो र दुवै यो निश्चयमा पुगे, टिकट किनौँ। टिकट किन्ने तर्खर गर्न लागे। त्यो खुसी साथ ठुलेले आस्कोटको भित्री गोजीमा हात लायो, तर उसको हात केवल गोजीमा अडिएन, त्यसबाट छिरेर पाखा निस्के। ऊ एकपल्ट आत्तिएर खङ्ग्रङ्ग भयो। उसलाई विश्वास भएन र सम्झ्यो सपनामा यस्तो भइरहेछ। विश्वासको लागि आस्कोट फुकालेर हेऱ्यो, गोजीभन्दा ठूलो छिण परेको छ।
एक पैसा अल्झेर पनि बचेको छैन। त्यसलाई भ्रम सम्झी फेरि गोजीमा निरीक्षण गर्यो र परिणाम अर्को पाएन। सुतारको समेत पैसा उसैले बोकेको थियो। दुवैसँग एक पैसा पनि बाँकी थिएन। एकपल्ट मूर्छा खाए उनीहरूले। सम्पूर्ण शरीर कामेर आयो, पसिना चिटचिटायो, मुखको थुक सुकेर आयो। अनि सुतारले सम्झ्यो, ऊ गलेर पानी भएको छ अथवा सम्पूर्ण शरीर माटामा मिले जस्तो भएको छ। निशब्द ठुलेले केवल आफ्ना ठुल्ठुला आँखा पल्टाइरह्यो त्यो रित्तो भइसकेको प्लेटफार्मलाई ताकेर। सम्झे, यहाँ सपना भइरहेछ र सपनाको निम्ति अविश्वसनीय घटना गोजीमा भ्वाङ पर्नु भएको छ। खस्यो, हरायो, यसको निम्ति गोजी एक्कासी भूकम्पले नै फारिनु असम्भव हो, तर यत्तिकै असम्भव मुसाले काट्नु पनि। सुतारका आँखा अव्यक्त पीरले टल्पलाए। उनीहरूले जीवन त यस्तो कष्टप्रद पनि हुँदो रहेछ भन्ने कुरा प्रथमपल्ट आजै सम्झे। निराश भए। सम्पूर्ण पेटमा 2 दिनदेखि भोकले साम्राज्य जमेको छ। घरको ढिँडो रोटीले यतिसम्म सहनुपर्ने स्थिति आएको थिएन कि भोकै मर्नुभन्दा अघि कस्तो अनुभव हुन सक्छ। घर सम्झे उनीहरूले र घरसँगै सम्झे पाताल, गोठ र पानीको धारा। अनि फेरि सम्झे तिनबाट वियोग भइसकेका छन् आज। रेल आउने अथवा जाने र मानिस रित्तिने भरिने क्रिया त्यत्तिकै नौलो छैन। आजका उनीहरूलाई हिजो जुन थियो आज पनि त्यही भइरहेको छ। विस्तार साथ उपायहीन उनीहरू झोला खोले र मकैका चामल फुकाएर झिक्दै फाँको मार्न थाले। 2-3 मानाका पोका निखारेर एक एक पेट पानी भरेर प्लेटफार्ममा लतमन्न भए। म्युजिक। त्यही भित्तामा दिन गयो, रात पर्यो अनि भुइँको चिसाले सम्पूर्ण शरीर सिमेन्ट जस्तै चिसो हुन थाल्यो। पेटको काँचो चामलले यस्तो पार्यो जुन पीडा तिनको निम्ति प्रथम अनुभव थियो। रातको 10, 11, 12, 1 गर्दा गर्दै धेरै बज्यो। रात टुङ्गिने समय भइसक्यो, तैपनि तिनीहरू आशा गर्दै बसे, तर पहाडी मान्छे कोही देखा परेन। यहाँबाट निस्किएर बाँच्ने आशा ज्यादै मधुरो भयो उनीहरूमा। रेल सुइँ पनि अब झर्को लाग्ने आवाज हुन थालिसक्यो उनीहरूलाई। मानिसहरूको चहल पहल देख्दै झर्को लाग्ने भयो। सुतारले सम्झ्यो, मानिस दिनभर काम गर्छ, दुःख झेल्छ, पसिना चुहाउँछ, आखिर खानाकै लागि चोर्छ, ढाँट्छ अथवा बाघ झैँ हिंस्रक बनिदिन्छ। 2 दिनदेखि त्यसरी बिताउनु र त्यो रात मुर्छा पर्नु, ब्युँझिनु अत्यन्तै पीडादायी अवस्था रह्यो उनीहरूका लागि। भोलिपल्ट बिहान उही मेला आइपुग्छ। मानिसको अपार भिड, कुल्लीको तानातान, उही हिजो जस्तै, सधैँ जस्तै। ठुले र सुतार उही कुनामा थिए। एउटा मानिस धेरै टाढादेखि हेर्दै हेर्दै उनीहरू नजिक आयो। बेवास्तासँग फेरि अर्कातिर लाग्यो। गर्दै उसले 2-3 पल्ट त्यसै गर्यो। खागीको पेन्ट र सर्ट लाएको मानिस, यस्तो लाग्छ एकपल्ट देखेकै हो, तर दुवैको दृष्टिले त्यसलाई ठम्म्याउन सकेन। त्यो मानिस एकपल्ट छेउमै पुलुक्क हेर्छ, तैपनि तिर्मिराएका आँखाले ठम्म्याएनन्। सुतारले अन्सार काटेर दाजुलाई भन्यो, यो मानिस त एकपल्ट देखे जस्तो लाग्छ मलाई। मलाई पनि झझल्को लाग्छ, जा तैँले बोलाएर हेर। ठुलेले सुतारलाई जाने आग्रह गर्यो। कसरी बोलाउँ नचिनेको मानिसलाई? यहाँको साहेब हो कि? सुतारले शङ्का व्यक्त गर्यो। अन्त्यमा मानिसको भिड सिचोल्दै त्यो मान्छे उनीहरूकै छेउमा आएर अडियो। 18-20 तिरका दुई जवान ठिटा, भर्खर पहाडबाट झरेका, गाडिएका फुस्रा आँखासँग झोक्राएका, उदास अनुहारलाई अझ निराश पारेर कहाली लागे जस्ता देखिन्छन्। उनीहरूले अन्दाज गरे, त्यस मानिसले अवश्य चिनेको हुनुपर्छ, नत्र किन यो परिचित हुन खोज्छ? नजिकमा आएर घोडाका सिङमा टाउको अडाएर हप्किरहेका ठिटालाई सोध्यो, ओ भाइहरू, कहाँ जाने?
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया।
दुवैले पेटलाई अधिकतम सन्तुष्टि दिएर भरे, आँखा बाहिर उकासे। उसले होटलको पैसा बुझायो। ठुले र सुतारलाई लिएर बाहिर निस्के। ठिक बाटामा जीप अडिएको थियो। दुवैजनालाई त्यस जीपमा चढाएर उसले सिधै टिस्टातिर लान आग्रह गर्यो त्यो ड्राइभरलाई।
कहाँ जानुपर्ने र नजानुपर्ने उनीहरूलाई केही थाहा थिएन। त्यति बेला बिहानको 11 बजेको थियो। हावाको गतिमा जीप दौडिन्थ्यो। बेला बेला बस र ट्रकहरू देखा पर्थे। बाटाको दुवैतिर काली बन्जर, मानिस छिर्नै नसकिने पाताल थियो। बेला बेला त्यही कालो जंगलभित्र फाँडेर चिल्लो पारेका भुइँमा लाहुरेहरू उफ्रेका देखिन्थे। उनीहरूले सम्झे, यहाँ भर्तीवाल बस्छन् क्यारे। पाल टाँगेकाहरू पनि हरियो जंगलकै रङमा हुँदा झट्ट छुट्याउन गाह्रो पर्थ्यो। कतै हजारौं बोट भुइँकटरहरू पाकेका मगमगाउँथे, कतै अनगिन्ती ढुङ्गाहरू थुपारेर देखा पर्थे। राम्ररी हेरे, सम्पूर्ण वनभरि तिनै मिलिट्रीको बास रहेछ, भर्ती लाग्ने ठाउँ आएछ भन्ने दुवैको मनमा पस्यो। जीवनको त्यस सुन्दरम कल्पनाले दुवैको मनलाई फुरुङ्ग उडे जस्तो पार्न थाल्यो। सम्झे, जीवनमा चरम तृप्तिको अनुभूति हुन्छ भने यो मुग्लानमा भर्ती लाग्नु रहेछ। जीप दौडेको दौडै थियो। सिलगढीबाट छुटेको करिब 2 घण्टापछि त्यो जंगल काटियो अनि अगाडिपट्टि विशाल फराकिलो ठाउँ देखा पर्न थाल्यो। एकैछिनपछि जीपले उनीहरूलाई एउटा अग्लो पुलबाट तारी पूर्वपट्टिको विशाल नदी र बालुवाले ढाकिएको सम्म पुर्यायो। वरबाट हेर्दा बगर विशाल देखिन्थ्यो। एक स्वरले फिजिएर बगेको पानी कहाँ कहाँसम्म टलपल टलपल टल्किन्थ्यो। उनीहरूले देखे, रेल भन्ने वस्तु यत्रो नदीमा पनि पुलबाट तर्दो रहेछ। मोटरको बाटो भने उकालो गएर सिधै पहरा र नदीको च्यापभित्र पसेको देखिन्थ्यो। थाहा पाए, यही नदी टिस्टा रहेछ अनि त्यस ठाउँलाई टिस्टा भन्नु पर्दो रहेछ। जीप टक्क रोकियो। यो नौलो ठाउँबाट त्यो नौलो मानिसले जीपवालालाई पैसा बुझायो अनि दुवैलाई लिएर सानो गोरेटो पछ्याउँदै सिधै जंगलतिर पस्यो। त्यस मानिसलाई पछ्याउँदै उनीहरू सोच्न लागे, भर्ती लाग्ने ठाउँ यही जंगलमा हुनुपर्छ। मूल सडकलाई छाडेर एकैछिन गोरेटो बाटोलाई पछ्याएपछि सानो झुप्रे घर देखे। उनीहरू त्यही घरमा पसे। घरमुनि सानो दोकान, त्यहीँ पुगेर बिसायो अनि चिया मगायो। त्यहाँ एउटी दिदी थिइन्, राइनी दिदी। मुसुक्क हाँसोसँग ती दिदीले भनिन्, भर्तीवाला लिएर आउनुभएको हो रनुदाईले? थाहा लाग्यो त्यो मानिस रनुदाई रहेछ। उसले त्यही भाकामा प्रत्युत्तर बनायो, अँ लिएर आएँ। यहाँ कतिजना पुगे त आज? निधार चाउरी पार्दै उसले भने, उही हिजोका मात्र त हुन् नि, आज एकजना बाटामा डुल्दै गरेकोलाई भेटेर ल्याएको छु। टाउको हल्लाउँदै रनुदाई बोल्यो, ए 10 रुपियाँ कमाइछौ। नाकका पोरा असाध्यै फुलाएर ऊ बोल्यो, हो 10मा माने त? सिलगढी पुगेर 30-40 खर्च गर्नुपर्छ, यहाँ ठिक भएकोलाई 10। निसङ्कोच शिर हल्लाउँदै रनुदाईले भन्यो, तिम्रो जाँड रक्सी पनि त बिक्छ नि। उसले रिसाएको स्वरमा बोल्ने प्रयत्न गर्यो, व्यापार गर्न राखेपछि किन नबिक्नु? जहाँ पनि बिक्छ। 30 दिनसम्म 30सम्म दिने भए त म फिराइदिन्छु। रनुदाईले प्रसङ्गलाई अन्त्य गर्ने कोसिस गर्यो। भो भो हल्ला नगर, म छँदैछु नि, तिम्रो निमेक नखानु त हो नि होइन? दिदीले आफ्नो दैनिक झन्झट ऊ समक्ष राखे। दिनै पछि 10-12 जनालाई भात तिउन गर्नु मलाई कति हैरान छ। त्यस पछाडि दुईको बिचमा क्षणभर कुरा चले। जम्मा कति पुगे अरे? 14 जना। भोलि त जिम्मा दिन्छु। त्यसो भए ठेकदार आउँछ र भोलि नै? फेरि उसले थपे, एकपल्टलाई त दाइको गोजी है। के हुन्थ्यो, मेरो खर्च कति पुग्यो नि? उसले नाक चौरी गर्यो। गफसँगै चिया रित्तियो। ठुले र सुतारले त्यो गफ ट्वाल्ल परेर सुनिरहे। ती कुराको अर्थ केही पनि लागेन उनीहरूलाई। लाग्नु पनि कसरी, जब अरूले केमा बात मार्छन् आफूले के चाल पाउनु। रनुदाई उनीहरूलाई लिएर त्यो घरभित्र पस्यो। घरभित्रको उतापट्टि छेउमा अर्को सानो घर थियो, जहाँ दुवैलाई भित्र्याएर भन्यो, आज यहीँ बस्नु, अरू पनि 12 जना साथी छन्, खाना तिमी राइनी दिदीको होटलमा खानु, जे खाए पनि जति खाए पनि पैसा लाग्दैन, भोलि 10 बजीतिर बाटो लाग्नुपर्छ है। आज्ञाको स्वरमा यति बोलेर रनुदाई फुत्त बाहिर निस्केर हिँड्यो। दुई भाइ कोठाभित्र छिरे। पल्लापट्टि कोठामा 10-12 जना ठिटा साथीहरू बसेका रहेछन्। कति टोलाएर बसेका थिए, कति अपरिचित अनुहारलाई आपसमा आफ्नो पार्न प्रयत्न गरिरहेथे। दुई चारजना तास खेल्नमा मस्त थिए र कोही गुन्द्रीमा पल्टेर फ्वा फ्वा निदाइरहेथे। दुई चारजनाले झिकेका गोठाले गफले त्यो वातावरणलाई रमाइलो पार्दै थियो। चिनजान गर्ने सिलसिला चलेकै थिएन। ठुले र सुतार सरासरी गएर छेउको गुन्द्रीमा थचक्क बसे। बाँकी रहेका सबैले एकैछिन मुखामुख गरे, हेराहेर गरे।
आलाकाँचा उमेरदार ठिटै ठिटाको जमात थियो। प्राय सबैले फाटेका, च्यातिएका र मैला झुम्रे लुगा लगाएका देखिन्थे। अनुहारको रातो पिरोले भर्खरै पहाडबाट झरेको संकेत गर्दथ्यो। तीमध्ये एकजना चाहिँ निकै ठाँटदार देखिन्थ्यो। मिलिटरी जीवनका जोसिला गफले ऊ आफ्ना साथीहरूलाई मक्ख पार्दै थियो। सबै मन्त्रमुग्ध भएर उसको कुरा सुन्थे। ऊ भन्दै जान्थ्यो, अब हामीलाई लगेर एक वर्ष जति ट्रेनिङ गराउँछ। त्यसमा पास भएर उत्रेपछि अनि बन्दुक भिराएर पठाउँछ। बीचमा 2 वर्ष छुट्टी मिल्छ। खान, लाउन, बस्न केही पैसा तिर्नै पर्दैन। सब सरकारी मिल्छ। ल्याङप्यान्ट, हाफ प्यान्ट, कमेज, सुट, पेटी, बिर्के टोप हरेक चिज पाइन्छ सरकारी नै। 6 महिनासम्म त ठुल्ठुलो अफिसरले खालि तारो हान्न लगाउँछ। जसले सिधा हान्न सक्यो त्यसैलाई लिन्छ अरे, अरूलाई लिँदैन। अब भोलिदेखि नै ऊ भनेको भनै थियो। साथीको समूहले उत्साहपूर्वक ध्यान दिएर सुनेको सुनै थियो। उसको लामो टोपी झुन्डिएकै अवस्थामा हुन्छ, तैपनि उसले त्यो छोप्न टोपी लाएको थिएन। उसको छोटो कपाललाई पानीमा भिजाएर होला सिलिक्क पारेर पछाडि फिर्काएको हुँदा उसको टाउको रुप्पीको जस्तो भान हुन्थ्यो। पुरानो जिनको दौरा, त्यसको फेर भने उसले ठुटे सुरुवालभित्र हालेको थियो, जुन घुँडा घुँडा आउन खोज्थ्यो। उसको लागि हुन सक्छ ऊ भर्तीवाल नै भइसकेको होला। उसको नजिकैको पछाडिपट्टि आडमा झुन्डिएको पुरानो आस्कोटको गोजीमा पुरानो काइँयो र बाटुले ऐना टल्किन्थे। ती सामान उसकै हुनुपर्छ। मानिस चाहिँ अलि पातलो र सिकटे परेको थियो, तर बोल्न भने अरूभन्दा पछि नपर्ने खालको ठिटो थियो। क्रमशः सुतार कान्छो पनि उसको छेउमा ढेपिँदै गएर बस्यो अनि त्यसलाई निकै फुर्तिवाल र सर्वज्ञदेखि सोध्यो, तपाईँ पनि भर्ती जानै हिँडेको हो दाई? सुतारको सोधाइले त ऊ झन् कुरो उप्काइदिएछ। उसले खुलस्त भएर भन्न थाल्यो, हो, भोलि लाग्ने दिन छ। यस घरमा आएकै 5 दिन भयो। आफ्नो त बाटैमा पैसा सकिएको थियो, सिलगढीदेखि नै सरकारी खाना खाइएको। भोलिदेखि लाग्ने दिन छ भर्तीमा। त्यसै गरी उसका आँखा तिखा भएर चम्केका थिए अनि लुरुक्क टाउको हल्लिन्थ्यो। उसको बोलाइ रोकेर सुतारले सोध्ने मौका पायो, हामीलाई पनि भोलि नै लगाइदिने अरे? हामीले पनि अब भर्ती जाने नै अठोट गर्यो, अब कसो हुन्छ? त्यो अर्को ठिटाले अझ चर्को स्वरमा भन्यो। यस्तो लाग्थ्यो ऊ सुतारको त्रुटिमा झम्टिरहेको छ। के कस्तो हुनु? उसले चुनाइ गरेर ल्याएपछि त अवश्य लागिन्छ। मलाई त उही गाउँकै गल्लावालले पनि लाग्छस् मलाया जाउँ भनेको थियो। मैले त्यो मुग्लान सम्झेर टेरिनँ। यी भाग्यमा भएपछि यसरी जुर्दै आउँछ के। अब एकै पल्टनमा पर्ने भइएछ, तर कुन छाउनीमा जाने, मलाया कि इन्डिया? उसले सुतारतिर फर्केर प्रश्नसूचक टाउको लुर्क्यायो। सुतारले आफ्नो अल्पज्ञान यसरी व्यक्त गर्यो, मलाया छाउनी राम्रो छ भन्छन्। त्यो ठिटो भन्दै गयो, 2 वर्ष बिना घर फिरिँदैन। आफू त पल्टने भएपछि अलिकति सम्पत्ति नकमाई के फिर्नु? एकपल्टलाई साहुको हातमा परेको पाखुरेखो उकास्न पाए पनि बाउआमाको भारा काटिन्थ्यो कि। त्यसबेला ऊ एकपल्ट आकाशियो अनि फेरि बोल्दै गयो, ठ्याक्क ढल्के टोप, घाङ्ले सुरुवाल र जुराबमाथि बुट जुत्ता कसेर अघि अघि आफू हिँड्ने, पछि पछि 3-4 जना भरियालाई बाक्सा बोकाएर घर फिर्न पाए। यो आएको पनि साल होइन त? उसले साथीतिर फर्केर आफ्नो भनाइ स्वीकृत गराउने आशयले केही झिनो टाउको लुर्कायो। यसपल्ट ठुलेले बोल्ने आँट गरेर अलिकति संशय पोख्यो, हो, सबैको त्यही सुर त हुन्छ नि हुन त, तर लाग्न पो कसो हुने हो? त्यो फुर्तिलो केटो अझ फुर्किएर अरूलाई विश्वास दिलाउने शब्दमा बोल्न थाल्यो, नलाग्ने त कुरै छैन। गल्लावालले हामीलाई ठहराएर छानिसक्यो। 5 दिन भयो सरकारी रासन खाएकै, त्यसै कसैले खर्च गर्छ? उसले छानेपछि नठहराई छान्दै छान्दैन। हामी यति 10-12 जना एकै पल्टनमा हुने भयौँ, राम्रै भयो। उसको कुराले सबैमा उत्साह बढेर आयो। उसको एकसुरे गफमा साथीहरूले आफ्नो दुःख सुख चिन्ता र पीर पूर्णतया बिर्सिएथे। प्रत्येकले आफूलाई सुट बुट कसेर काँधमा बन्दुक भिरेका भर्तीवालको सजीव प्रतिमा बनाएर मनमा राखेका थिए। त्यो सुन्दर कल्पनाले सबैलाई एकोहोरायो। त्यो गफाडी ठिटाले आफ्नो आस्कोट झिक्यो र त्यसबाट एउटा बिँडीको टुक्रो निकाली मुखमा च्याप्यो। उसले अर्को गोजीबाट सलाई झिकी झ्वास्स पार्दै भन्यो, यो जरायो मार्का सलाई त आगो टिप्न भनेपछि बारुद जस्तै हुन्छ। सिलगढीमा किनेको यो सलाई सकिनै आँटेछ। ऊ सलाई आस्कोटको झुम्रे गोजीमा राख्छ। बिँडी सर्र तान्दै फुस्स धुवाँ उडाउँछ। फेरि बिँडी तान्दै भन्छ, हाम्रो गाउँको सुर्ती खाइकन यो त साह्रै मलुवा, ऊ टाठो छ, राम्रा राम्रा गफ गर्छ। अरूले पनि उसको गफ मान्छन्। ती 14 जना ठिटा 5 दिनको बीचमा त्यहाँ भेला पारिएका रहेछन्। सबैभन्दा पहिले आउने त्यही बोलैया ठिटो रहेछ।
सुतारले भद्र हुँदै उसलाई दुई चार कुरा सोध्यो। परिचयको क्रममा जोरपाटी फिदिम बस्ने कार्की हुँ, उसले अरूलाई बतायो। अरूले पनि आफ्नो आफ्नो विवरण खोले। घरबाट हिँडेदेखि बाटो काटेर आएका, सिलगढीमा पैसा हराएकादेखि लिएर त्यहाँसम्म आएका कुराहरू तीमध्ये धेरैले एउटै तरिकाले बताए। धेरैको हालतमा समानता झल्किन्थ्यो। तर कार्कीले भने आफ्नो बारे केही बताउन चाहेन र पैसा हराएको र ठगिएको चर्चा निस्कनासाथ ऊ कुरा बङ्गाइदिइहाल्थ्यो। घरबाट बिदा भएरै हिँडेको हो भन्नेमा शङ्का उठ्ने जस्ता कुरा गर्थ्यो। जे होस्, चतुर्याई र अनुभवले भरिएको उसको गफमा बाँकीहरू दङ्गदास थिए। गफमा धेरै समय बितेछ। दिन ढल्किनै लागेछ। कतै पनि ननिस्किनु सबैलाई आदेश गरिएको हुँदा त्यो ठाउँ छोड्ने कुरै थिएन। त्यो नौलो ठाउँमा त्यसो गर्नु असम्भव पनि थिएन। एका छेउमा बसेका दुई चारजनाहरू भने बिहानदेखि अझसम्म थोत्रा तासहरू ढुट्टो हुने गरी गुन्द्रीमा पछार्दै थिए। एक एकवटा पुराना झोला, कुम्ला, बर्की या खास्टासम्म कसैसँग थिए भने बाँकीसँग फगत शरीर बाहेक केही थिएन। एक एकवटा पुराना झोला, कुम्ला, बर्की या खास्टासम्म कसैसँग थिए भने बाँकीसँग फगत शरीर बाहेक केही थिएन। क्रमशः साँझ परेपछि मसिनो स्वरमा आवाज आयो, लौ सबै पल्टनी दाजुहरू भात खान आउनु है तलै। राइनी दिदीले बोलाएर गएपछि कार्कीले जुरुक्क उठ्दै भन्यो, जाउँ अब, जातपात केही भन्न पाइँदैन। छेत्री भए पनि, बाहुन भए पनि, दमाई भए पनि सँगै बसेर खानुपर्छ। यो ऊ भन्ने छैन अब। अब त लागियो पो। उसले एकपल्ट टाउको लुर्काएर ङिस्स गर्दै थप्यो, पकाएर दिने राइनी दिदी छन्। कार्की स्पष्टवादी छ। कस्तो खुला छ ऊ, मनको कुरा लेस मात्र नराखी बोल्छ। ठुले र सुतारको अबोध मन सर्वज्ञ कार्कीको गफले विशेष रूपमा प्रभावित देखिन्थ्यो। कार्कीप्रति उनीहरूको बढी चाख भएको बुझिन्थ्यो। सबैजना भान्सातिर ओर्ले। ठुले र सुतार पनि अनेकन गर्दै कार्कीकै पछि लागे। त्यो घरबाट तल्लो सिँढीमा ओर्ली एउटा फराक कोठाभित्र बसे। गुन्द्री ओछ्याएको ठाउँमा सबै एकाएक गरी बसे। सुतार र ठुलेको छेउमै आएर कार्की पनि बस्यो। दिदीले खस्रो उसिना चामलको भात हलुङ्गे थालमा पस्किँदै दिन थालिन्। अत्यन्त मोटो उसिना चामल र खेसरीको टुर्रे दाल जस्तो भए पनि त्यसको गुण र स्वादसँग कसैलाई परवाह छैन। साथीको मुखतिर हेर्दै मुसुक्क मस्केर कार्की भन्छ, यो बगेडाको भात हो, यो मुसुरेको दाल हो। अब सरकारले यस्तै दिन्छ सधैँ, केही फिक्री छैन। अब ढिँडाको गाँस टुट्यो हो टुट्यो। स्वीकृति भावमा साथीहरू मुसमुसाउँछन्। अरूले सुने कि भन्दै ऊ झस्केर यताउता हेर्छ। सुने पनि कसैसित ऊ नौलो मान्दैन। मनमा लागेको कुरा भन्न लजाउँदैन ऊ। मिठो या नमिठो भातको स्वादसँग मतलब रहेन। त्यसका के को स्वाद, के को के को ह्वास्स गन्ध आइरहन्थ्यो। सबैले आफ्नो भाग सकी थाल बोकेर बाहिर निस्के। कार्की भने सबैको अगुवा र बाठो भएर सिकाउँछ साथीहरूलाई, अब त सरकारी चाला थाल है, आफै भाँडा माझ्ने। नभन्दै सबैले आफ्ना थाल माझेर जिम्मा दिए। राति सुत्न सबैलाई त्यही ठाउँ खटाइएको थियो। एक एक गरेर निन्द्रा लाग्नेहरू गुन्द्रीमा पल्टिन थाले। भोलि के होला कसो होलाको तर्कना प्रत्येकको मनमा थियो। कार्की भने गफ गरेको गरे थियो। उसको गफ थाम्न नसक्नेहरू भकाभकी सुत्दै गए। सबै सुते। सुतार कान्छो र ठुलेको छेउमा सुतेको कार्की भने आधा रातसम्म पनि यस्तो हुन्छ उस्तो हुन्छ, यसो गर्नुपर्छ त्यसो गर्नुहुन्न भन्दै थियो। छेउमै निन्द्राले बेसुर भएको ठुले भने झकाएर उम्, उम्, उम् गर्दै निन्द्रामै होला उसको गफमा सही थपिरहेको जस्तो लागिरहेको थियो। हवस् त, आजलाई यत्तिकै। अर्को एपिसोडमा भाग 2 लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म अम्बिका खनाललाई बिदा दिनुहोस्। हस्त, नमस्ते। भिडियो मन परेको खण्डमा, यस्तै वाचन सुन्न चाहेको खण्डमा यो मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गरिदिनु होला।